नेपाली काँग्रेसका महामन्त्री गगनकुमार थापाले काँग्रेस पुरानो र मूल्यहीन भयो भन्ने भाष्यलाई चिर्न आवश्यक रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली काँग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आज नेपाली काँग्रेसको मुख्य चुनौती भनेकै पुरानो र थोत्रो हो, खराब र मूल्यहीन हो भन्ने कुरालाई चिर्नु रहेको बताए। समाजमा स्थापित गर्न खोजेको काँग्रेस पुरानो भयो भन्ने नकारात्मक भाष्यबाट बाहिर निकाल्नु जरुरी भएको उनले बताए। काँग्रेस पुरानो हुनुमा आफूलाई गर्व लागेको पनि बताए। काँग्रेसले देशमा धेरै परिवर्तन ल्याएको र योगदान गरेको सँगै नयाँ नयाँ परिवेश र नयाँ कुरा सिकेर काँग्रेस अगाडि बढिरहेको बताए। महामन्त्री थापाले भने, आज नेपाली काँग्रेस अगाडिको प्रश्न चुनौती भनेकै के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब र पुरानो भनेको सबैभन्दा मूल्यहीन भन्ने ढंगबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ।
आज नेपाली काँग्रेस अगाडिको हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली काँग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्नो धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली काँग्रेसले थुप्रै कुरा पुऱ्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ। 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काँग्रेस हामीले बनाउनु पर्नेछ।
यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली काँग्रेसले थुप्रै कुराहरू ल्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका कुरालाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ र ग्रहण गर्न पनि तयार छौँ। आफूलाई नयाँ कुराका लागि तयार हुन पनि तयार छौँ र पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ र नयाँ कुरा थप्दै जान्छौँ र नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढंगले विवेचना मीमांसा गर्दैछौँ। आजको समाजमा समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ। 2007, 2046 र 2062 को चर्चा गर्दछौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्दछौँ। सँगै आजको समाजलाई आजकै युगको चेतनाका आधारमा बुझ्ने प्रयास गर्दछौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्दछौँ भन्ने काँग्रेस बनाउनुपर्छ। महामन्त्री थापाले काँग्रेसमा थप बहस र छलफलहरू, पठन पाठनको संस्कृति आवश्यक रहेको बताएका थिए।